नमस्ते, welcome to Millennium Trades. आज हामी नेप्से र अदर सेक्टरको इनडेप्थ एनालाइसिस गर्दैछौँ। भिडियो चाहिँ लास्टसम्म नछुटाइकन हेर्नु होला है त। सो नेप्सेमा के भएको छ भने एउटा हाम्रो चाहिँ ठ्याक्क अर्डर ब्लकको पनि यही रहेको छ हैन, यता तल पनि छ अर्डर ब्लक र तर अहिले चाहिँ हामी फिबोलाई रेस्पेक्ट गरेर बनाइरहेको। सो ठ्याक्क डोजी क्यान्डल बनेको थियो लास्टमा, 15 मिनट एभरेजले ग्रिन क्यान्डल थियो यो, तर रेड क्यान्डलमा क्लोज भएको छ है त। अब यो रिभर्सल क्यान्डल चाहिँ हुन सक्छ, सक्यो है त है। अर्को नेप्से चाहिँ लास्ट ट्रेडिङ डेमा ब्रोकरहरूको बाइङ चाहिँ अलिक धेरै रहेको छ। सो राम्रो स्टक कारोबार भएको स्टकहरू चाहिँ यिनीहरू हो है, बाइङ एन्ड सेलिङमा। अब हामी चाहिँ यो ठ्याक्कै यही सन्डे चाहिँ एनी how by चाहिँ आउनुपर्छ है त, नभए नेप्सेमा अलि गाह्रै छ है फर्किनलाई ठ्याक्क। सो अर्डर सेक्टर चाहिँ हामी डेबाट सुरु गरौँ। अर्डर सेक्टर एकदम पहिला चाहिँ बुलिस सेक्टर थियो, तर अहिले चाहिँ एउटा रिटेस्टको लागि आइरहेको छ है, एउटा टेस्ट गर्न गइरहेको छ। सो लास्ट फ्यु डेजदेखि अर्डर सेक्टरमा चाहिँ बाइङहरू आइरहेको छ है, तपाईँले देख्न सक्नुहुन्छ है। अनि यता आरएसआईमा पनि एउटा डाइभर्जेन्स छ है, हिडन बुलिस डाइभर्जेन्स छ। अब यसले 70 भन्दा माथि क्लोजिङ दिन थाल्छ भने चाहिँ यसले अलि मोमेन्टम लिने सेक्टर हुन्छ है अर्डर सेक्टर चाहिँ। आवरलीमा अर्डर सेक्टरमा चाहिँ ठ्याक्क बाइङ सेटअपहरू दिइरहेछ है। अर्को आवरलीमा अब क्यारेक्टर चेन्ज एउटा गर्नुपर्ने छ अर्डर सेक्टरमा। अर्को एउटा चाहिँ EMA setup orders, ठ्याक्कै यो EMA लाइनको तपाईँको 10 डेजभन्दा माथि चाहिँ प्राइस सस्टेन गरिरहेको छ। Plus on the top of that यसले चाहिँ लास्ट ट्रेडिङ डेमा एउटा राम्रो क्यान्डल बनाएर क्लोज गरेको छ विथ डिसेन्ट भोल्युम है त। अब विकलीमा हेर्नुहुन्छ भने अर्डर सेक्टरमा के भएको छ भने यो चाहिँ हाम्रो 2021 देखिको एउटा यो राउन्डिङ बटम प्याटर्न चाहिँ हाम्रो लास्टमा स्विङ आउँदाखेरि ब्रेक भइसकेको थियो। अब त्यसलाई रिटेस्ट गर्नलाई आउने एउटा कुरा जस्तै त थियो, तर यहीँनिर तपाईँको डिमान्ड जोन क्रिएट गराइदियो है। एउटा पहिलाको यो हाईमा लास्ट इयरको हाईमा चाहिँ डिमान्ड जोन क्रिएट गरिदियो है। यही लाइनलाई रेस्पेक्ट गरेर प्राइस चाहिँ मेन्टेन गरिरहेको छ। प्लस त्यही लाइनलाई रेस्पेक्ट गरेर एउटा राम्रो क्यान्डल बनेको छ है त लास्ट ट्रेडिङ डेमा। ए सरी, अब यो सुपर माडी हाइड्रो पावरको चाहिँ ठ्याक्कै यो हामीले चाहिँ यहाँ इन्ट्री गरेको थियौँ, स्टप लसहरू नलगाउनु भएकोले अब यहाँनिरबाट चाहिँ रिभर्सलहरू एक्सपेक्टेड छ है। यदि यहाँबाट रिभर्सल दिएन भने चाहिँ अलि तलैतिर प्राइसहरू चाहिँ देख्न सक्छौँ है त हामी। सो एनआरआइसी है त, हाम्रो एनआरआइसीबाट सुरु गरौँ। हाम्रो मेन स्क्रिप्ट एनआरआइसी हो। एनआरआइसी चाहिँ के भएको छ भने प्राइसहरू एकदम राम्रो कन्सोलिडेसन भएर यता चाहिँ हामी चाहिँ इन्ट्री चाहिँ पोइन्ट बनाएर राम्रो मुभमेन्ट देखाइरहेको छ है त एनआरआइसीमा। एनआरआइसी पनि अरू सेक्टरमा जस्तै ठ्याक्कै यो 10 डेज मुभिङ एभरेजमा चाहिँ राम्रो क्यान्डल बनेको छ है। अब यसलाई चाहिँ के के मान्न सकिन्छ भने एउटा डाउ थ्योरी अनुसार अब सरी एउटा बस हायर हाई हायर लो हैन, योभन्दा यो हाई माथि नै छ, higher high higher low higher high higher low. अब यो ठ्याक्क यो लो भन्दा यो पहिलाको यो लो भन्दा प्राइस सस्टेन गर्नु पर्यो अब कमिङ डेजमा है एनआरआइसीमा। अर्को हाम्रो चाहिँ एनआरआइसीमा के छ भने एउटा यो फ्ल्याग प्याटर्न बनाएको थियो हैन, अब यो प्याटर्न ब्रेक भएर रिटेस्टको लागि आएन, आएको भए राम्रो हुन्थ्यो। यो प्याटर्नलाई रेस्पेक्ट गरेर चाहिँ हाम्रो प्राइस चाहिँ 1900 1800सम्म जाने चाहिँ चान्सेस छ। अब I hope यसैलाई पनि अब जाँदैछ जस्तो लाग्छ है। सो तपाईँहरू चाहिँ एनआरआइसीको चाहिँ स्टकहरू कसले होल्ड गरिरहेछ यो हेर्न सक्नुहुन्छ है। यो ठ्याक्क कोसँग कति किता छ भन्ने चाहिँ मैले एउटा फेला पारेको हो है। यो तपाईँले चाहिँ अब भिडियोमा सर स्किमहरू गर्नु होला, यसो हेर्नु होला। प्लस एनआरआइसीमा स्टक ट्रेडिङमा लास्ट ट्रान्ज्याक्सन भोल्युम चाहिँ यो हाम्रो अस्तिको करेक्सनमा टोटल ट्रान्ज्याक्सन 968देखि घट्दै घट्दै आएर अब ठ्याक्क 2200बाट 1700, 1700बाट 937, 1100, 900, 1600, 1000, 9 782 हुँदै हिजो लास्ट ट्रेडिङ डेमा यसको भोल्युम चाहिँ टोटल ट्रान्ज्याक्सन 1989 भएको छ। विथ ग्रेट भोल्युम है त, भोल्युम राम्रो आएको छ लास्ट ट्रेडिङ डेमा। प्लस यसमा एनआरआइसीको चाहिँ राम्रो स्टक भनेर चाहिँ हामी एउटा यो फोल्डिङबाट पनि थाहा पाउन सक्छौँ है। अब एनआरआइसीको फ्लोर सिटमा चाहिँ 55को 31 लाख किता रहेको छ, 6को 30 लाख किता रहेको छ है। 49ले चाहिँ सेल गराएर रहेछ है। वान विकमा के गरेको छ हेरौँ है त। वान विकमा चाहिँ 55ले चाहिँ सेल गरेको छ लगभग लगभग 63,000 किता। अब 30 लाखमा 63,000 किता भनेको ठिकै हो। अब यो चाहिँ स्टकलाई चाहिँ लिक्विडेसन चाहिन्छ है, यिनीहरूले सप्लाई चाँडै आउँदैन, अब स्लोली चाहिँ जाने गर्दछ है। प्लस यिनीहरूको टप ब्रोकरहरूलाई खासै धेरै चाहिँ नाफा चाहिँ भइरहेको छैन है। यहाँ हेर्न सक्नुहुन्छ अब 17% र 34.2% चाहिँ टप ब्रोकरहरूलाई, अब उनीहरूले चाहिँ अलि माथि नै लान्छ। अब एउटा राइटको अस्ति हल्ला आएको थियो, राइटमै उनीहरूले फाल्छ होला अब राइटको न्युज। अब यो ठ्याक्क नयाँ सेटअप चाहिँ हाम्रो यस्तो छ है। आवरलीमा लाँदाखेरि अझ राम्रो यसलाई यो एउटा स्ट्रक्चर ब्रेक गर्यो होइन, फेरि नयाँ स्ट्रक्चर ब्रेक गरिरहेछ कि आवरलीमा। अब यहाँको लिक्विडिटीलाई स्वाइप गरेर हन्ट गरेर अब ठ्याक्क माथितिर यहाँनिर चाहिँ अब सर्ट टर्मलाई चाहिँ 1800देखि 1736सम्मको एउटा चाहिँ हामी सेटअप बनाउन सकिन्छ है त। अब फिबोनाचीबाट चाहिँ तपाईँको ठ्याक्क यो हामी यसलाई यसरी टार्गेटहरू मेन्टेन गर्छौँ भने ठ्याक्कै यहीँबाट रिजेक्ट खाएको छ है। सायद यो 1840को लागि अब जाँदैछ अहिलेको लागि, अहिलेको लागि चाहिँ हामी चाहिँ त्यसरी हेर्न सक्छौँ। सर्ट टाइम फ्रेममा यो रिस्क अब लिँदा हुने जोनमा छ है त। सर्ट टाइम फ्रेममा यसको टार्गेट 1727सम्म रहेको छ है त। 1727 यो हेरिहाल्नु भयो, यो पनि भयो, फ्लोर सिटहरू भइहाल्यो। अर्को के छ हाम्रो स्टप लस चाहिँ यता राख्दा हुन्छ। आरएसआईमा पनि यसमा ठ्याक्क डबल बटम बनेर फर्काएर रहेछ है 1 आवरलीमा। अब यो यिनीहरू चाहिँ एकदम पावरफुल सिग्नल हुने गर्छ है। अर्को एउटा एचआरएल छ है त। एचआरएलमा यहाँनिर धेरैजना मान्छे फस्नुभयो। अब यसमा पनि ठ्याक्क अगस्त 5देखि अगस्त 14सम्म कसले किनेको छ चाहिँ हेर्नुपर्ने छ है यसमा। एचआरएल अलि ल्याग भयो, सरी।
यसमा चाहिँ एउटा बियरिस फ्ल्याग जस्तै बनाएछ। अब यो तल पनि आउनु सक्ने हुन्छ, तर अहिलेलाई चाहिँ त्यस्तो नहोला। ठ्याक्कै यो बाइङहरू आइरहेछ है। फोर सिटमा के हो विचार त यो चाहिँ अब तल आउँदैन होला है, अलिकति यो पनि किन्दा हुन्छ, यिनीहरू दुईवटा सँगै लान्छ। अर्को एउटा एनआरएम चाहिँ यो हाम्रो 1 इयरको साइडवेज चैत, यो लगभग लगभग 1 इयर त नभनौँ, कति भयो, जनवरी मार्च अप्रिल मे जुन जुलाई अगस्त, अब 6 महिनाको साइडवेज तोडेर ठ्याक्क ब्रेकआउट दिएछ है। अब यसको टार्गेट चाहिँ हामीले लगभग 600 सम्म चाहिँ लाउन सकिन्छ। एउटा स्ट्रक्चर ब्रेक गरेको छ है। अब एमएसिडीले एकदम राम्रो बाइङ दिइरहेछ। यो खेलाडीहरूले सर्किटमै खाएको स्टक हो है, राम्रो डाइभर्जेन्स छ। आरएसआई पनि अब 70 भन्दा माथि छ। अब यसले आरएसआई 74 गर्नु पर्यो। यो 74 गरिदियो भने यसले अब केही दिन चाहिँ यसले मोमेन्टम लिन्छ भनेर इन्डिकेसन गरेको छ है त। अर्को एनआरएम फोर सिट, अर्को एउटा एमकेसिएल पनि अब राम्रो बाइङ जोनमा आइरहेछ है। जो जसले रिस्क लिनु मन लाग्छ लिँदा हुन्छ है त। यो चाहिँ एउटा स्लो नै भइरहेछ फोर सिट। यो चाहिँ एनआरएम चाहिँ सर्किटमै खाएको छ है। एनआरएम यहाँ हेर्नु त, यो 71ले 532मै खाएको छ। 532 भनेको यता सर्किट लेभलमै हो है। अर्को यता टप ब्रोकरले 524मै खाएको छ, 524 है। अर्को यता 35मा खाएको पनि छ, 4000 किता। सो धेरैजनाले सर्किटमै खाएको छ यो स्टक चाहिँ। न्यू इन्ट्री चाहिँ नगर्दा बेस्ट है। एनआरआइसी पनि लास्ट हेरमा अब 40 50 1595 यता टपमै किनेको छ है लास्ट ट्रेडिङ डेमा 1572 है। सबसे लो खाएको 1566मा 69ले। ओके, अहिले यति भन्न चाहेँ। अब हाम्रो चाहिँ ट्रेडिङ ग्रुप छ, मतलब केही आफूलाई क्वेसनहरू सोध्न मन लाग्यो भने चाहिँ ट्रेडिङ ग्रुपमा आउन सक्नुहुन्छ। Thank you so much.